टासी देलेक घेला, दुप्सेन पूजा, मा विश्व शान्ति। काँडा उम्रेको हेर्नुहोस्।
हजुर, म
कसी कसी घुमाउँदैछ है।
यो तपाईँलाई धर्मशालाको एउटा।
ओहो। हेलो नमस्ते फ्याबुलो टासी देलेक दर्शक, welcome to my vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खोइ क्यास, ए क्यास हाल्यौ, ठिक छ। यता के भन्दैन तिमी?
तिमी कहाँ नमस्ते सबैजनालाई।
भ्लग सुरु गरौँ भनेपछि उसको काम सुरु भइहाल्छ, यता यता कुनै के केहरू गरिहाल्छ।
तिमीले छोडिराखेर जान्छौ। अस्ति पनि दुई खेप कि तिन खेप आधी बाटोमा गएर फर्केर आउनु पऱ्यो। दिने पैसा छोडेर।
त्यो चाहिँ हामीले हजुरहरूलाई भनेन, तर कहाँ पुगेर फेरि फर्केर ब्रेन फ्युचर। यस, आज चाहिँ हामी जाँदैछौँ माथि दुर्पिन मोनास्ट्री। त्यहाँ चाहिँ हाम्रो घेला, दोर्जी घेलालाई भेटेर अलिकति क्यास ह्यान्डओभर गर्नुपर्नेछ। त्यसपछि के के हुन्छ, कता कता हुन्छ, हेर्दै गर्नु होला।
पार्टीको लागि क्यास ह्यान्डओभर गर्नुपर्छ।
हँ?
पार्टीको लागि क्यास ह्यान्डओभर।
या, पार्टीको लागि क्यास ह्यान्डओभर गर्नुपर्नेछ।
त्यो पार्टी चाहिँ कहिले हो? हामी पार्टीको दिनमा मात्रै भन्नु।
पार्टीको दिनमा बताउनेवाला छ है त। यस केटा एकदम रेडी। ओके, वाइफाई अफ गरिराखिदिन्छु है, काम छैन अहिले, कसैले चलाउने त होइन, होइन? अनि यहाँको लाइट पनि अफ गरिराखिदिने है। अलिकति भिडियो स्टार्ट गर्दा चाहिँ अलिकति ब्राइट चाहिन्छ क्या मलाई, उज्यालोमा मजा आउँछ क्या। या, let's go. Okay, हामी दुई चाहिँ निक्ल्यौँ है त गुम्बातिर। हाम्रो छड्के नमस चाहिँ अहिले एकछिनमा जान्छ अरे हामीसँग। यहाँबाट फर्केर आउँदा फेरि अर्को जग्गा जानुपर्नेछ नि त।
छड्के नमस बिजी छ अहिले।
बिजी छ त्यो खेलामा होइन, त्यसले गर्दा फेरि। अनि okay then let's go to Bom Bom. गुम्बाको दर्शन गर्नुहोस् हजुरहरूले, एकदमै कोहरै कोहरा भइरहेको छ क्या। आम्मामा।
विन्टर, घनघोर विन्टर लागेको छ यहाँ त, जाडो।
घनघोर विन्टर। घेलाले पनि देख्नुभयो होला हामीलाई सिसी क्यामेरामा।
खै सिसी क्यामेरा?
टस्तीले उहाँहरूले पर बसेर हेरिरहेको हुन्छ नि। आमा, ढोलोले कसी कसी घुमाउँदैछ है। हेर्दा मात्रै टुनटुन हुने फेरि। के? अब हाम्रो दोर्जी सरलाई भेटौँ, घेलालाई कहाँ हुनुहुन्छ घेला है? अफिसमा हुनुहुन्छ कि उहाँको रुममा हुनुहुन्छ? अफिसमा त अर्को घेला हुनुहुँदो रहेछ। टासी देलेक घेला, हाम्रो घेला पर रुममै हुनुहुन्छ होला, चेक गर्नु हुँदैछ। हुन्छ, म गएर जाउँ न रुममा।
यहीँ बस्नु न, हामी
ए, बोलाइदिनुहुन्छ? ए हवस्, हुन्छ, thank you, हुन्छ। जाउँ त त्यसो भने बसौँ त ज्याममै। टासी देलेक घेला, कस्तो हुनुहुन्छ तपाईँ?
नमस्ते भाउजू।
कस्तो हुनुहुन्छ घेला?
सलाम फ्याफुल्ला। हाम्रो यहाँ बसन्त जोजोको युट्युब फ्यामिलीलाई धेरै धेरै टासी देलेक है। अन्त तपाईँहरूलाई एकदमै स्वागत छ हाम्रो यहाँ गुम्बाको अफिसमा। आज चाहिँ यहाँ भाउजूलाई म उयो खिलाउँछु यहाँ अफिसको के भन्छ?
कफी, कफी।
राम्रो राम्रो खालको कफी। हाम्रो चाहिँ दामी कफीको पनि उयो हुँदो रहेछ कि जोजो, कफीको पनि यो हुँदो रहेछ, क्वालिटी हुँदो रहेछ, क्वालिटी। हजुर, जोजो, क्वालिटी, हजुर। I love you भन्नु त पाइहाल्छ नि भाउजू। भाउजू छ।
I love you too.
I love you too.
एकदमै ट्रेनमा त गाना राम्रो थियो तपाईँको।
दामी।
एकदमै।
म त जहाँ गए पनि रमाइलो हुन्छ नि।
भन्नुहोस्।
यहाँ एउटा छ हौ। मैले उयो त यो तपाईँहरूलाई यो छ, म एउटा उयो दिइहाल्छु नि। एउटा यहाँ चाहिँ यो तपाईँलाई धर्मशालाको एउटा।
ओहो।
यो थाहा होला तपाईँहरूलाई, के हो थाहा भयो।
Thank you very much.
यो चाहिँ यो है, के भन्छ यसलाई? के भन्छ यसलाई?
के भन्छ? रजनीगन्धा?
केसरी टी। हँ? रजनीगन्धा चाहिँ के को ल्याएको हो?
थाहा छ होला नि।
केसरी,
केसरी, केसरी।
ब्ल्याक टी खानुपर्छ यसको कि मिल्क टी?
केसरी टी। ओके।
यो चाहिँ मैले तपाईँलाई यो ग्रिन लिफा, ए, ब्राउन लिफामा पाएको चाहिँ यही हो।
ओके।
होइन, यहाँ यो चाहिँ मेन्डुप हो, यो चाहिँ मानी रिम्बु।
हाम्रो हिज होलिनेसको त्यहाँबाट लिएर आउनु भएको।
तपाईँलाई एकदमै यस, यस, यस।
एकदमै।
यो चाहिँ बोक्नुपर्ने, खानुपर्ने?
खानुपर्ने, यो चाहिँ मजाले खानुपर्ने। अन्त यो चाहिँ सुङ्दी छ तपाईँलाई, यो तपाईँको फ्यामिलीलाई नै मेरोबाट सानोबडे कोसेली तपाईँलाई।
मेरोबाट पनि सानो कोसेली हालिदिएको छु नि।
Thank you. यो चाहिँ अब केसरी, त्यो तपाईँलाई थाहा छ नि भाउजू, यसको?
थाहा भयो।
थाहा भयो नि, मैले भन्नु बस्नु।
ब्ल्याक टीमा खाने कि मिल्क टीमा?
होइन, होइन, पानीमा खाने हो यो चाहिँ, पानीमा हालेर खाने। यस, यस, यतिकै खाने हो। हल्का यो गरेको केसरी टी, यो चाहिँ एकदम उयो हेल्थको लागि पनि राम्रो रहेछ।
Thank you so much.
Thank you so much.
एकदमै धन्यवाद। यो चाहिँ तपाईँको हिज होलिनेसको चरणबाट उहाँले लिएर आउनु भएको।
हजुर।
एकदमै है, उहाँले पनि हाम्रो लागि प्रार्थनाहरू गरिदिनु भएको थियो है, गरिदिनु भएको यो भयो। अनि फेरि हाम्रो लागि केही सम्झेर त्यहाँबाट है, त्यहाँ गएर है, मैले देखेँ तपाईँको भिडियोमा नि हेरेँ, एकदमै है, धेरै ब्लेसिङ गर्नुभयो सबैलाई।
हजुर, धेरै।
हाम्रो लागि, हाम्रो परिवारको लागि पनि सबैलाई मागिदिनु भयो होला नि त ब्लेसिङ्स राम्रो होस् भनेर।
मागे मागे सब मागे भन्नुपर्छ।
एकदमै thank you, thank you very much. यति टाढोबाट उहाँले यत्रो ठुलो अब यो है हेर्दा सानो छ तर एकदमै किम्ती चिज हो।
Thank you. हजुर, किम्ती चिज छ।
Thank you very much.
हजुर, Thank you.
आउनुहोस् न खेला।
हुन्छ,
लाइट राम्रै छ होला हाम्रो, उज्यालो छ? नभए तिमीले ट्याप गरेर हल्का उज्यालो गर्नु पनि सक्छौ।
दामी छ, दामी, एकदमै दामी छ।
ठिकै छ है। अन्त आज म आएको कारण चाहिँ घेला के हो भन्दाखेरि तपाईँको सानोबाट एउटा यो तपाईँले त ल्याइहाल्नु भएछ, यो खोल्ने बित्तिकै धुवा आउँछ।
खुल्छ सिमसिम भने यसरी आइहाल्छ यहाँ। यो चाहिँ किन राखेको र यहाँ पुरा रहेछ।
अनि हाम्रो टासी म्याम र नुकु शेर्पा म्याम, ए टासी शेर्पा म्याम अनि नुकु शेर्पा म्यामले उहाँ सरको लागि सानो केही डोनेसन पठाइदिनु भएको छ। त्यो चाहिँ के को लागि पठाइदिनु भएको हो भनेर उहाँले नै भन्नुहुन्छ, घेलाले नै। पहिला चाहिँ म ह्यान्डओभर गर्छु है क्यास हो सर।
हुन्छ हुन्छ हुन्छ, हजुर एकदम।
त्यही त सरलाई आज कम्ती पर्खिनु परेन नि हौ।
म आज 8 बजे 9 बजे बजार गएको, अघि भर्खर 4 बजे आइपुगेको जो सपिङ।
अनि यहाँ अलिकति पिम्पल्स पनि निक्लेछ,
अब त्यो पुरा मन पराउने यतिकै भयो होला अहिले। हजुर, गर्नुहोस् न मजाले।
गर्नु ल है त, हेर्नुहोस् है हजुरले है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यहाँ चाहिँ छ तपाईँको झ्याम्मै 25,000 रुपियाँ, 25,000।
25। हजुर हजुर, thank you.
यो चाहिँ के को लागि हो? उहाँ हाम्रो म्यामले है, टासी शेर्पा म्याम र नुकु शेर्पा म्यामले उहाँसँग पर्सनली बात गर्नुभएको थियो फोन कलमा, अनि मलाई लगेर लगिदिनुहोस् है भनेर चाहिँ भनिदिनु भएको थियो।
हजुर
के भनिदिनुहुन्छ घेला, के को लागि हो र?
हजुर, टासी देले अनि टासी म्याम, टासी लामो आनी र हाम्रो नुकु आनीलाई धेरै धेरै टासी देलेक है। मैले अस्ति उहाँले मलाई धर्मशालाको लागि म तीर्थमा जानु लागि उहाँले मलाई केही उयोहरू मलाई दिनुभएको थियो, एकदमै ठुलो रकम मलाई दिनुभएको थियो तीर्थमा जाँदाखेरि यताउता मलाई खर्च पानी गर्नु लागि। मैले चाहिँ टासी लामो आनीको मात्रै नाम निकालेको छु, हाम्रो नुकु आनी पनि हुनुहुन्थ्यो रहेछ, मलाई त्यो थाहा भएन। अन्त उहाँलाई पनि thank you so much है। हाम्रो दुईजनै आनीलाई नै धेरै धेरै thank you so much. तर तपाईँहरूले गर्दाखेरि तपाईँहरूले अब एउटा मलाई खर्च दिनुभएको थियो होइन, म यति हिज होलिनेसको छेउमा गएर फर्केर आउनु म सफल भएको छ। तपाईँहरूको पनि एकदमै हात, यहाँ दुईजनै आनीको हात छ, thank you so much भन्न चाहेँ। र यो चाहिँ अहिले यहाँ जो जसले भन्नुभयो यो चाहिँ के को लागि भनेर चाहिँ मलाई भनिदिनु भन्नुभएको थियो। र यो चाहिँ 15,000 चाहिँ उहाँको फ्यामिलीको नाममा उहाँले मलाई नामहरू पठाउनुहुन्छ भन्नुभएको थियो, छोराहरूको नाममा पूजाहरू गर्नु लागि चाहिँ 15,000 प्लस अन्त गुम्बामा डोनेसन त्यो पनि लागि हो। र 10,000 चाहिँ हाम्रो यहाँ सानो लामा उहाँ टुल्कु हुनुहुन्छ, रिम्पोछे हो, हाम्रो यहाँ लामा छिमे रिम्पोछेको चाहिँ याङ्से अवतारी लामा हुनुहुन्छ। उहाँको बर्थडेमा अन्त बेलुका डिनरको लागि फ्राई राइस बनाइदिने, त्यसमा अचारहरू के केहरू भनेर, अन्त फ्रेन्च फ्राई पनि छ, त्यो पनि गरिदिनुहोस् भनेर। अन्त हाम्रो यहाँ टुल्कु, सानो टुल्कुलाई चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि मैले तपाईँलाई भनेको थिइनँ, जुन दिन मैले बर्थडेको झिन्दा पाएको छ है तपाईँको भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई बुट बुट भन्नुभएको थियो कि मैले हुनु त मेरो उता के भन्छ युकेबाट जो जसले चाहिँ सानो नानीहरूलाई स्पोन्सर गरेर बुटहरू किनिदिनु भएको थियो नि त, फुटबल बुट जर्सीहरू किन्नु भएको थियो उहाँले, उहाँकोमा चाहिँ रहेछ, तर उसलाई चाहिँ सोख रहेछ कि एउटा लेस नभन्ने, विदाउट लेस भएको त्यो किनिदिनु भनेर उहाँले पुरा मलाई भनिरहेको थियो। मैले हिजो अस्ति आनीलाई के निडेड छ म त उसलाई पनि म अलिअलि पैसा पठाइदिन्छु लामालाई भन्नुभएको थियो। मैले चाहिँ उहाँले मनपर्ने चाहिँ एउटा बुट थियो, अनि उहाँले मलाई यसरी भनिराखेको थियो। अन्त उहाँ एकदम खुसी हुनुभयो है। अन्त पैसा रुपियाँ चढाएर त्यस्तो केही छैन, अब नानीहरूको लागि निडेड त्यस्तोहरू छ भने चाहिँ धेरै खुसी हुन्छ नि त। र त्यसको लागि चाहिँ मलाई 15,000 पूजाको लागि, उहाँको फ्यामिलीको पूजाको लागि, र 10,000 चाहिँ उहाँ लामालाई हाम्रो बेलुकाको डिनरको लागि यसरी पठाउनु भएको हजुर। हजुर,
एकदमै सुनिहाल्नु भयो ल सबैजना हाम्रो परिवारले है।
thank you.
मलाई पनि भन्नु त भएको थियो, तर उहाँले नै बोलेर भन्नु हुँदाखेरि आज नै धेरै नै आनन्द हुन्छ भनेर नि मलाई पनि।
हजुर हजुर हजुर। अन्त हुनु चाहिँ एक्चुअली उहाँको बर्थडे चाहिँ 22, नो 21मा चाहिँ उहाँको बर्थडे थियो। 21मा चाहिँ औँसी परेको कारणले चाहिँ हामीले चाहिँ 20मा, डेट 20मा फ्राइडे चाहिँ उहाँको बर्थडे, ओ स्याटरडे डेट स्याटरडे चाहिँ उहाँको बर्थडे अब एक दिन अगाडि नै मनाइदिएको छु है।
स्याटरडे।
अन्त त्यो चाहिँ उहाँ नुकु हाम्रो टासी लामो आनीले चाहिँ उहाँलाई स्पोन्सर गर्नुभएको छ र दुईजना म्यामले नै है।
दुईजना म्यामहरूले हो।
अन्त उहाँलाई स्पोन्सर गर्नुभएको छ र धेरै धेरै thank you so much उहाँको तर्फबाट। र त्यो भ्लग पनि उहाँकोमा आउनेछ, म पनि अलिअलि के केहरू त्यो दिन भ्लगहरू गर्नेछु।
है। अरू त के भन्ने जो
अरू के भन्नुहुन्छ तपाईँको इच्छाले नै भन्नुहोस् न।
हजुर, मैले अब बिर्सेको कारण चाहिँ त्यही हो, हाम्रो नुक्कु म्यामको चाहिँ मैले नाम निकाल्नु पाएन रहेछ। अस्ति मलाई उहाँहरूले खर्च दिएर जानुभएको, मैले अहिले पनि उहाँलाई म सरी भन्न चाहेँ, उहाँको नाम निकाल्नु पाएन। Thank you so much दुईजना आनीलाई। र हाम्रो यहाँ जोजोलाई पनि धेरै सपोर्ट गर्नुभएको छ यहाँ आनीहरूले। र मैले अस्ति उहाँको ब्लगद्वारा मैले सबैको थाहा पाएँ है। म एउटा त्यसमा पनि म एउटा इमोसनल भएँ कि जो साँच्ची भनेको त्यो ब्लगमा चाहिँ। अन्त उहाँले चाहिँ के, म दुईवटा म इमोसनल भएको छु उहाँको भिडियोमा। त्यो चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ म अस्तिको भर्खरको भनौँ, उहाँले चाहिँ सुतेर ढोकाउनु भयो क्या। सुतेर ढोकाउनु भनेको हर कोही मान्छेले गुम्बामा पनि ढोक्दैन, आफ्नो लासिममा पनि ढोक्दैन। ढोक्ने दुई प्रकारको हुन्छ, एउटा घुँडा टेकेर, एउटा सुतेर ढोक्ने, क्याम्छा र कुम्छा भन्ने। त्यो ढोक्दाखेरि चाहिँ मलाई यति अब उहाँको मन अब यति उयो लाग्यो कि मलाई अब उहाँको मन चाहिँ ठुलो छ कि जे छ त्यही हो उहाँको मन। लुकीचुपी भन्ने, ढाँट्ने छुट्नेहरू भन्ने त्यहाँ त्यो सबै उहाँहरूलाई थाहा हुन्छ र तपाईँलाई यति ब्लेसिङ गर्नुहुन्छ, यति विश्वास गर्नुहुन्छ। र उहाँले अब यसरी गाडीहरू उहाँले यसरी उहाँको नाममा यसरी गरिदिनु भयो। उहाँले अब के भनौँ न एउटा गिफ्ट दिनुभयो। Thank you so much भन्नु चाहेँ। र तपाईँहरूले त्यति एउटा गरिदिनु भयो, उहाँ कहाँ कहाँ जानुहुन्छ कि यति एउटा रकम पुऱ्याउने जहाँ जहाँ पनि अघि भन्नुहुँदै थियो म।
उहाँले यो कुरा गर्नु हुँदैन मलाई क्या हुन्छ नि, इमोसनल पनि भयो फेरि एकपल्ट। यहाँ हेर्नुहोस् न, जिरिरी भएको काँडा उम्रेको हेर्नुहोस्।
हजुर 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 हजुर, म साँच्ची नै हो।
म चाहिँ एकदम क्लियर हो, मलाई जोत्नु ढाँटो चाहिँ आउँदैन।
अन्त हजुर हजुर एकदमै
मेरो लाइफमा केही घटना बितेको छ त्यो चाहिँ हाम्रो यहाँ घेलालाई थाहा छ।
सबै सबै भन्नुभएको सबै नै। मलाई त म पनि त्यो दिन जो जसले मलाई भन्नुभएको थियो कि त्यो दिन चाहिँ, त्यो दिन भन्दाखेरि साँच्चै होला मलाई जो जो तपाईँको त्यो पैसा गयो तपाईँको ज्यान बाँच्यो भने कि मैले कुनै दिनको एउटा वर्षको एउटा बाँकी थियो होला, तपाईँको एउटा अब अर्को जन्म पहिलो जन्मको एउटा बाँकी थियो होला, तपाईँले त्यसरी तिर्नु सक्नु सफल भएको थियो, तपाईँको ज्यान त बाँच्यो होइन।
कन्ट्रोल कन्ट्रोल।
किप गोइङ, कन्टिन्यू गर्नुहोस्, भ्लग उयो नगर्नुहोस् यस्तो भन्यो कि।
होइन, मैले चाहिँ त्यो पनि सोचेँ कि मैले चाहिँ अर्को चाहिँ के सोचेँ भने मलाई भगवान्ले सिक दिएको होला, यसले सिकोस्, यसले बुझोस्, यसले जानोस्, यसलाई म यसो गरेर हेर्छु यो कतिको चाहिँ स्ट्रङ रहेछ भनेर पनि भगवान्ले मलाई जाँचेको हो कि जस्तो पनि लाग्यो।
हजुर एकदमै एकदमै हजुर हजुर धेरै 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 त्यो पनि हो।
त्योहरू सम्झेर फेरि म ग्राप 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 भने क्या भगवान्ले, उठ भने क्या।
एउटा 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 मान्नु एउटा हाम्रो बुद्धिज्ममा चाहिँ मान्यता छ कि त्यो पहिला कर्म जन्मको हामीले बाँकी तिरेको, त्यो पनि हामीले मान्नुपर्छ कि जो तपाईँ एकदमै राम्रो हुनुहुन्छ, मनको सफा हुनुहुन्छ कि तपाईँ, साँच्ची भनेको मैले धेरै।
Thank you.
अन्त दुईवटा भनेको थिएँ नि मैले, एउटा चाहिँ कहाँ भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँले जुन चाहिँ त्यो बहिनीको बाउ छोरीको के छोरीको किडनी फेल हुँदाखेरि बाउको उयो त्यहाँ खर्च पानी तपाईँले धेरै हेल्प गर्नुभएको रहेछ नि। त्यो दिन पनि म एउटा इमोसनल भएको थिएँ कि त्यो दिन चाहिँ उहाँले घुँडा टेकेर ढोकेको थियो। त्यो भ्लग पनि तपाईँले हेर्नुभएको छैन भने त्यो पनि हेर्नु सक्नुहुन्छ। एकदमै उहाँ चाहिँ सच्चा मन छ कि धेरै सपोर्ट गर्नुभएको छ युट्युब फ्यामिली तपाईँहरूले, र एकदमै राम्रो हो। अझै सपोर्ट गर्नुहोस्, अझै हौसला बढाइदिनुहोस्। र तपाईँहरूले कमेन्ट गर्नुहुन्छ र त हाम्रो युट्युब गर्ने हामीले एडिटिङ गर्ने धेरैवटा टाइम लिन्छ नि हामीले, त्यो हौसला बढ्छ कि उहाँको चाहिँ त्यो उहाँलाई अब हिजो आज धेरै तपाईँले माया गरिदिनुहुन्छ, अझै पनि छिटो छिटो माया गरिदिनुहोस्, 50K पुऱ्याइदिनुहोस्, 100K पुऱ्याइदिनुहोस्। त्यो हो मेरोबाट चाहिँ एउटा तपाईँको लागि ब्लेसिङ, तपाईँको लागि भन्ने मेरो एउटा सानोबाट त्यो राखेको, छिट्टै एउटा 50K पुऱ्याइदिनुहोस्, छिट्टै पुगेको हेर्नु पाऊँ।
अनि हाम्रो दोर्जी तामाङ भ्लग पनि हजुरले मिस नगर्नुहोस् होला, हेर्नुहोस् होला, उहाँको पनि धेरै राम्रो हुन्छ।
हजुर हजुर हजुर
गुम्बाको त उहाँले देखाउनै हुन्छ, जस्तै अहिले ऊ ट्राभलतिर ट्राभलहरू गर्नुहुन्छ, यताउति जानुहुन्छ, त्यो फ्यामिलीहरू परिवारहरू पनि हुन्छ, एकदमै मजा आउँछ तपाईँहरूलाई हेर्नु होइन।
हजुर हजुर हजुर
अनि यो गुम्बा पनि अब उहाँहरूले दिनरात पूजा गर्नुहुन्छ, कोही कहाँ कहाँ गएर होइन, कतिले अब उहाँहरूलाई लिफामा हालेर दिनुहुन्छ होइन, कोही कोही कम्ती हुन्छ, कोही बेसी हुन्छ, तर त्यो भगवान्ले दिएको त अब यति देऊ उति देऊ भन्ने हुँदैन, त्योहरूले नै उहाँहरूको जीवन चलाइराख्नु भएको हुन्छ र कतिवटा डोनेसन गर्नुहुन्छ, जस्तै आज तपाईँहरूले गरिराख्नु भएको छ त्यसरी चल्छ है।
हजुर हजुर हजुर
त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
आजभोलि चाहिँ बसन्त भ्लग्स पनि डोनेसनले नै चल्ला जस्तो भइसकेको छ यो कथाले गर्दा हो। तपाईँहरूले मलाई सपोर्ट गर्नुहुँदैछ, सहयोग गर्नुहुँदैछ, एकदमै मुटुबाट तपाईँहरूलाई धन्यवाद।
हजुर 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 एउटा कुरा चाहिँ हजुर एकदमै जो एकदमै हजुर एकदमै।
मेरोमा जे छ त्यही नै भन्छु म, छैन छैनै भन्छु, छ छ नै भन्छु, कसैलाई जोत्नु ढाँट्नु आउँदैन क्या। आज एकदम राम्रो कुरा गर्नुभयो, म त एकदम इमोसनल बनाइदिएँ तपाईँले, धन्नै यहाँ भएछ।
म एउटा चाहिँ के भन्न चाहन्छु भने नि, एउटा चाहिँ के भन्न चाहनुहुन्छ यहाँ विशेष गरी हाम्रो यहाँ भाउजू हाम्रो डोलोमोलो भाउजूले एकदमै सपोर्ट गर्नुहुन्छ कि जोजोलाई नि। एउटा युट्युबको फ्यामिलीभित्र चाहिँ एउटा सपोर्टर एउटा यो छैन भने, एउटा फ्यामिलीभित्र यतिकै यहाँ भाउजू जस्तो सपोर्टर छैन भने अलिक कम हुन्छ कि फ्यामिलीमै, हो कि होइन भाउजू भन्नुहोस् त?
हो
हो त, साँच्ची भनेको उहाँको धेरै सपोर्ट धेरै राम्रो छ।
हो हो
उहाँले धेरैमा सपोर्ट, उहाँ एउटा सपोर्ट अब गर्नुपर्ने नै हो, नगरे पनि होइन, तर यति सपोर्ट भन्ने चाहिँ जो जो पाउँदैन क्या, तपाईँले पनि भन्नुभयो साँच्ची नै।
यस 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 हो हो, मैले भनेको छु त अन्त।
हजुर साँच्ची भनेको हजुर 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 सबै हजुर त्यो हजुर हजुर
मेरो त ऊ कहाँ वाइफ हो त मेरो त, ऊ त मेरो साथी हो। जुन चाहिँ मान्छेले भन्छ नि जीवन साथी, उसलाई हर कुरा सेयर गर्छु म। मलाई दुख्दा उसलाई मेरो दुख्दैछ भन्छु, म खुसी हुँदा म खुसी छु भन्छु।
हजुर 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 हजुर
मेरो जीवन साथी हो नि त। साथी त हाम्रो छ नि बाहिरतिर हाई हेलो गर्ने, ऊ जीवन साथी हो, त्यसले गर्दा ऊ स्कुलबाट आउँछ, उसलाई पर्खेर पनि मसँगै लैजाउँ भन्ने हुन्छ। ऊ छ भने मलाई आनन्द पनि लाग्छ।
आनन्द।
नभए हाई हुई गर्ने साथी त लदी पाइहाल्छ नि।
हजुर हजुर। एउटा कुरा चाहिँ म तपाईँहरूकोमा जहाँ तपाईँहरू लन्च गर्नुहुन्छ, डिनर गर्नुहुन्छ, जहाँ पनि यो गर्नुहुन्छ कि पहिला भाग भाउजूलाई खुवाउनुहुन्छ नि, त्यो मलाई पुरा मनपर्छ कि त्यो कुरा।
त्यो चाहिँ किन थाहा छ?
हजुर।
पहिला चाहिँ बुढी अब गइहालोस्, त्यहाँदेखि चाहिँ म बाँच्छु। टेस्ट
यस्तो छ अन्त, यस्तो छ।
पोइजन छ कि छैन टेस्ट गरेको त्यो चाहिँ।
यस्तो छ है, यस्तो छ।
फेरि कहाँ त्यो दिनु अगाडि म देखाउँदिनँ नि मान्छेलाई, पहिला सुरु म टेस्ट गर्छु, पहिला तातो छ कि चिसो छ, जिब्रोले पनि चाट्छु।
अन्त मात्रै भाउजूलाई।
त्यस्तो हो, डाइरेक्ट दिन्न नि।
हजुर, हुन्छ हुन्छ। अन्त अब जो जसलाई एउटा हामी यहाँ भाउजूलाई आज आउनु भएको छ, हाम्रो यहाँ मेसिन पनि बनेको छ, बनिरहेको छ होइन। जो जो र भाउजूलाई हामी एउटा कफी नखुवाई चाहिँ नपठाउने होइन जो जो।
या, एकदम ल, तपाईँ कफी दिनु नि उहाँको भ्लगमा चाहिँ हामीले चियर्स गरिसकेको छ, फेरि पनि मेरो भ्लगमा पनि चियर्स गरौँ न।
तपाईँले कन्टिन्यू गर्नुहोस् ल। भइहाल्छ। एकदमै।
एकदमै thank you so much.
Cup कस्तो छ भाउजू, कप?
कप पनि अब यो त मटका कफी हो नि त यो त।
मटका कफी, कफी, मटका कफी,
मटका कफी।
दामी छ साँच्चै, कप जसले पनि मनपर्छ कि भाउजू यो कप।
मिठो। अघि यो जिरी उठेको थियो नि, अहिले हेर्नुहोस् छ्याप्पै बसी। मेरो चाहिँ त्यस्तो हुन्छ इमोसनलहरू भयो भने क्या, तर के गर्नु, कन्ट्रोल कन्ट्रोल गरेर केटाले जित्छ। इमोसनल पनि कन्ट्रोल, रिस उठ्यो भने कन्ट्रोल, त्यस्तो कुराकानी चाहिँ। अनि उहाँले ल्याइदिनु भएको पनि लाएँ हामी है। यो चाहिँ हाम्रो his holiness Dalai Lama गुरुले पठाइदिनु भएको हाम्रो लागि, उहाँले नै पठाइदिनु भएको र त आज मेरो घाँटीमा लगाइरहेको छु होइन सुम्दी। उहाँले नपठाउनु भएको भए त तपाईँ गएर गएर पनि उहाँले नै पठाउनै नै नभएको भए, तपाईँको मनले ल्याउनै नभएको भए त लाउने थिएन नि त आज। उहाँले नै ब्लेस गरेर पठाउनु। Thank you very much. एकदमै सबै राम्रो होस् होइन, केही पनि भित्र अलिकति शरीरमा गडबड छ भने त्यो पनि ठिक होस् र जतिजना तपाईँहरूले हेरिराख्नु भएको छ तपाईँहरूको पनि एकदमै रोग कष्ट जाति होस्, भनेको सोचेको कुरा सबै कुरा नै पुरा होस्। म चाहिँ यही नै भन्छु हमेसा हजुरहरूलाई, बिहान बेलुका रात दिन त्यही नै हो। ब्लडै बी पोजिटिभ हो नि त, त्यसले गर्दा हमेसा पोजिटिभ क्या, बी पोजिटिभ। तपाईँ के हो ब्लड?
मेरो ए पोजिटिभ।
ए पोजिटिभ रहेछ उहाँ चाहिँ, पर्खिस भन्ने रहेछ, ए रहेछ उहाँको चाहिँ हो।
ठिकै उल्टा। त्यो पाउँदैन अरे होइन?
मेरो चाहिँ बी पोजिटिभ, ब्लडै बी पोजिटिभ, त्यसले गर्दा अलवेज पोजिटिभ है त केटा। ल मिठो कफीको मजा लिएर भेट्ने
डोलुमुलु भाउजू पनि ए पोजिटिभै रहेछ।
ए ल, केही प्रब्लमहरू भयो भने गुम्बाको हो, घेलाकोबाट स्याट्टै।
भइहाल्छ, अरू पनि छ, अरू पनि छ,
भइहाल्यो त।
भइहाल्छ, चाहिँदा लाइन्दा भयो भयो नि।
ओके ल, मिठो कफीको मजा लिएर भेट्ने होइन।
हजुर, फेरि भेट्ने।
तस्दिले घेला, ए घेलाले मजाले बजाउनु हुँदैछ है। यो डान्सको लागि है, प्र्याक्टिस है घेला, प्र्याक्टिस है घेला डान्स है। ए हजुर, केही त देख्दैन धुम्मले। ल जाउँ, हुन्छ घेला, हवस्। घेलाहरूले मजाले प्र्याक्टिस गर्नु हुँदैछ। यो चाहिँ के को लागि भन्दा चाहिँ मास डान्सको लागि है त। कोरा ही कोरा घेला छिरौँ। हवस् हुन्छ, बाई। जाउँ यताबाट। यो डान्सहरू चाहिँ के को लागि प्र्याक्टिस हुँदैछ भने चाहिँ नोभेम्बर 21 देखि चाहिँ तपाईँको दुप्सेन पूजा, महाविश्व शान्ति पूजा है हुँदैछ। तपाईँहरू नि यहाँ दुर्पिन गुम्बामा भिजिट गर्नुहोस् होला। अनि जुन चाहिँ यो 30 तारिकसम्म छ यो पूजा चाहिँ है। अनि मास 30 तारिक चाहिँ मेन मास डान्स हो।
यो मास डान्स
मलाई भन्दा बेसी उसलाई थाहा छ फेरि, हेर्नुहोस् है।
दामी दामी। त्यसो त होम मिनिस्टर त्यसो भन्छ, उहाँहरू भनेको होम मिनिस्टर, हामी भनेको चाहिँ झाँसा झुसे।
झाँसा झुसे झारपातहरू हामी।
झारपातहरू।
ल त्यसो लडेँ ल म।
म भन्दैछु एउटा सानो।
ल भन्नुहोस् ल, सानोबाट मात्रै।
यो चाहिँ के हो भने चाहिँ अहिले अब यो हामीले उहाँ भाइहरूले मास्क डान्स प्र्याक्टिस गर्दैछ उनीहरूले चाहिँ। यो चाहिँ आउने नोभेम्बर 21 तारिकदेखि चाहिँ हाम्रो यहाँ ठुलो एउटा डुप्छेन पूजा हुँदैछ, महाविश्व शान्ति पूजा। His holiness कातो सेतो रिम्पोछे भुटानबाट आउनु हुँदैछ।
हजुर हजुर।
His holiness अन्त धेरै उहाँ एकदमै ब्लेसिङ भएको एकदमै ठुलो गुरु हो, महागुरुजी हो। अब हामीहरूको चाहिँ यो कतिको भाग्यमानी रहेछ, उहाँलाई चाहिँ हामीले रिक्वेस्ट चढाउँदैछ, तर उहाँले अब भ्याउनुहुन्छ हुँदैन, त्यो हाम्रो भाग्य हेरेर हुन्छ। तर उहाँ आउनु भए पनि हुन्छ, नआउनु भए पनि यो चाहिँ मास्क डान्स चाहिँ हुन्छ। नोभेम्बर 21 तारिकदेखि 29 तारिकसम्म चाहिँ हाम्रो यहाँनिर महाविश्व शान्ति पूजा छ र 30 तारिक चाहिँ मास्क डान्स छ। यो गुरु रिम्पोछेको लीला, उहाँको चाहिँ 8वटा अवतारी लीलाहरू हुनुहुन्छ, त्यो चाहिँ हामीले दर्शन दिने र साथसाथै मास्क डान्सहरूमा पनि अरू अरू डान्सहरू पनि धेरै हुन्छ। तपाईँहरू पनि यसरी आइदिनु भयो, दर्शनहरू गर्नुभयो भने चाहिँ एकदमै
Everyone is invited, सबैजना।
त्यो चाहिँ पुरा संसारको लागि नै राम्रो हुन्छ है।
विश्व शान्ति पूजा।
त्यस्तै हो कुरा चाहिँ। ल अलिकति यो प्रे will चाहिँ घुमाइहालौँ न सरर है। त्यसले ल ल भगवान्, झ्याम्मै चाहिँ चढाउनु पऱ्यो आशीर्वाद। अहिले हामी झ्याम्मै डम्बर चोकतिर हाजिर भइसकेको छौँ। बर्सात पनि भइरहेको छ है, अनि पानी नपरेको भए चाहिँ हामी एक जग्गा अझै जानुपर्ने थियो, पानी पऱ्यो, त्यसले गर्दा हामी भोलि पर्सितिर फेरि कुनै दिन जाउँला है। कि के गर्ने, जाने हो?
पानी पर्दैछ नि अन्त फेरि कसरी?
नजाउँ है, टाढो छ, जानुहोस् जानुहोस् जानुहोस्। स्कुटीलाई दिउँ जानु, किनकि पानी परिरहेको छ बिच।
अन्धकार पनि भयो, त्यही कारण जाँदैन आज हामी।
खतम भयो त अन्त। यो जाममा कति बेरसम्म बस्नुपर्ने हो है, हेरौँ।
के होलो के होलो?
के भयो भयो? यो क्लच चाहिँ साह्रै चिङ चिङ गर्दैछ। अस्ति पनि मैले यो यहाँ हालेको थिएँ ओइल, कि भएन हौ।
साह्रो नटस हौ यो गाडीसँग, यो गाडी स्टार्ट गर्दै पछि ब्याक आउँदो रहेछ ऊ।
ए हो, उयो छैन होला नि त उठाउने त्यो ट्रिक क्या, होइन?
जबरजस्ती गरेको हेर्नु नि तिम्रो स्कुटीहरूले, भगवान्।
ट्राफिक हुँदै हुँदै केटा आइपुग्यो बल्ल बल्ल, हेर्नु डल्लै ट्राफिक छ अहिलेसम्म है। वाउ, धुपको बासन। ओहो मम्मीजी नमस्ते।
तपाईँलाई मैले गिफ्ट ल्याएको, ए तपाईँलाई मैले होइन।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
हो ए गिफ्ट गिफ्ट।
मेरो तर्फबाट।
दर्जिलाले नि हो उता हाम्रो गुरु गुरुजीकोबाट हिज होलिनेसलाई भेटेर चाहिँ सुम्ती ल्याइदिनु भएको छ।
रिम्पोछे
Thank you so much. Thank you.
अन्त ए ठिकै हुन्छ त, छोटो भनेर पनि ठिकै हुन्छ हेर्नु त। एन्ड this is special केसरवाला टी अरे, ट्राई गर्नु अरे।
Okay, thank you so much दर्जीलाई।
सन्ते, ए सन्ते, you also take it. God bless you.
के भन्नु छैन आज तेरो?
Thank you so much. नमस्ते.
यो चाहिँ तपाईँको मजाले बुझ्नुभयो, केसर टी हो।
यहाँनिर शाही कुनै के जाँदैछ नि त।
शाही क्वाहा, क्वाहा के अरे म भन्नु न, एपिग्लटिसबाट निकाल्नु क्वाहा क्वाहा।
पोहा भन्नुहोस्, म पोहा फेरि भन्नु त।
क्वाहा भन्नु, एपिग्लटिसबाट निकाल्नु।
भन्नु त।
अँ
तँ भन् त के अरे?
एपिग्लटिसबाट निस्किनुपर्छ।
मोतका कुवा। यसको नि एन्ट्री हेर्नु न। के भन्नुपर्छ?
नमस्ते।
नमस्ते सबैजनालाई।
सबैजनालाई नमस्ते।
के हो त्यो?
तल लगेको।
ओके ल, अब के भयो भन्दा चाहिँ अब अर्को जग्गा पनि जानुपर्ने थियो मेरो। यहाँनिर मैले लाइटहरू सबै बोकेको थियो, भोलि पर्सितिर जाउँला। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो। Bye bye. Thank you for watching this video. Okay, bye bye, take care, love you YouTube family.